शेरबहादुरजीले पार्टीलाई राम्ररी अगाडि बढाउन सक्नु भएन। अहिले जे छ यो चाहिँ अराजकता हो, अराजकतातिर गइरहेछ, करप्सन बढेको बढै छ, सुशासन पनि दिन सकेका छैनौँ।
अब डाक्टर शेखरको अबको रणनीति भन्दा चाहिँ कङ्ग्रेसभित्र संसदीय दलको नेतृत्व फेर्ने पहलमा पनि हो।
संसदीय दलको नेता चाहिँ नि फेर्नुपर्छ,
ओली पछिको प्रधानमन्त्री डाक्टर शेखर हुनुपर्छ भन्ने हो। अगावै
संसदीय दलको नेता फेरेर शेखर दालाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँ जित्नु पनि हुन्छ।
संसदीय दलको नेतृत्व फेरेपछि चाहिँ प्रचण्डसँग या माओवादी र अन्य साना दलसँग मिलेर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कि ओलीकै अथवा एमालेसँगै मिलेर शेखरको
प्रचण्डजीसित पनि छलफल बढेको छ।
त्यो सम्भावना छ त?
अब म त सम्भावना देख्छु।
तपाईँलाई चाहिँ कसरी प्रभावशाली परिवारभित्र र प्रभावशाली व्यक्तित्व हुँदाहुँदै पनि कसरी यसरी पन्छाए काङ्ग्रेसबाट?
चुनावै हराइदियो मलाई पार्टीले, अनि के गर्ने?
काङ्ग्रेसले हराएको हो र त्यो अन्तर्घातको उजुरी चाहिँ यहाँले पनि केन्द्रीय अनुशासन समितिमा राख्नु भएको थियो।
काङ्ग्रेसले त हराएको नि, राखे त खै त केही पनि भएन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रिय पोलिटिक्समा फेरि पुनरागमन हुनुलाई यसलाई स्वागतयोग्य मान्ने कि उहाँ आउनु हुँदैन भन्ने यसमा?
म त स्वागत योग्य मान्छु। विद्याजी एकदम क्षमतावान व्यक्ति हो, उहाँले राम्रो लिड गर्न सक्नुहुन्छ यो कन्ट्रीलाई। रिभेन्ज पार्टीमा जब तपाईँले रिभेन्जको भावना राख्नुहुन्छ नि, तपाईँ पार्टी कहिले पनि माथि जान सक्दैन हो। यही कुरा मैले भन्न खोजेको।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी के नेपाली काङ्ग्रेसभित्र यति बेला नेतृत्व परिवर्तनको खोजी भइरहेको हो? कङ्ग्रेसमा डाक्टर शेखर कोइरालाको सक्रियता र भेटघाट यति बेला किन बाक्लिएको छ? हामी यिनै सेरोफेरोमा आज हामी थप जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री सुजाता कोइराला हुनुहुन्छ। उहाँ पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको छोरी हुनुहुन्छ। खास गरी कङ्ग्रेसमा यति बेला नेतृत्व फेर्ने या परिवर्तन गर्ने त्यो आकाङ्क्षा र इच्छा चाहिँ किन बढिरहेको छ, हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। र यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा कांग्रेस कता हल्लिएको छ या अल्मलिएको छ या प्रभावकारिता कस्तो देखिन्छ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। र कङ्ग्रेसको आसन्न 15औं महाधिवेशनमा काङ्ग्रेसका नेताहरू के परिवर्तन खोजिरहेका छन्, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
एकदमै लामो समयपछि यहाँसँग भेट भयो। यहाँको स्वास्थ्य अहिले फिट छ कि अझै?
ठिक छ, एकदम ठिक छ, ठिक छ।
एकदम ठिक छ कि? स्वास्थ्य ठिक छ, तर राजनीतिमा यहाँको सक्रियता अलिक कम जस्तो देखिन्छ नि।
अहिले मेरो सक्रियता अलिक कम छ। बढी अहिले फाउन्डेसन, गिरिजाबाबुको नाममा जुन फाउन्डेसन खोलेको छु त्यसमा बढी फोकस गरिराखेको छु र त्यो स्वास्थ्यको कारणले होइन, अब त्यो आफ्नै इच्छाअनुसार म फाउन्डेसनमा म बढी रमाउँछु। र राजनीति चाहिँ नि एकदम त्यो म जब बिरामी भएको थिएँ 8-9 वर्ष अगाडि, 9 वर्ष हुन थाल्यो भएको थिएँ, त्यहाँदेखि नै मैले अलिक कम गर्दै गएँ। त्यो बढी मैले चाहिँ नि मेडिटेसनहरूमा अनि भनौँ न स्वच्छ वातावरणमा बस्ने, राम्रो कुरा सोच्ने अनि अलिक पिस लभिङ व्यक्ति भएर गएँ म। मलाई कता कता त्यही रमाउन थालेँ है, यो राम्रो पोजिटिभ थिङ्किङ त्यतातिर जान थालेँ। राजनीति एकदम नेगेटिभ छ र एकदमै राजनीतिमा लाग्ने बित्तिकै फेरि नेगेटिभ साइडतिर म जान्छु कि भन्ने मलाई जहिले पनि डर चिन्ता हुन्छ।
ए चिन्ता
त्यही भएर म चाहिँ नि अब पोजिटिभली राजनीति गऱ्यो भने पनि पोजिटिभ ढङ्गबाट गर्ने भन्ने मेरो सोच छ।
भन्ने भनेपछि अहिले
राम्रो काम गर्ने, देशको लागि गर्ने, जनताको लागि गर्ने र पार्टीको लागि गर्ने। नेपाली कांग्रेस एउटा धेरै पुरानो पार्टी हो, हिस्टोरिकल पार्टी हो, सबैभन्दा पुरानो पार्टी त नेपाली काङ्ग्रेसै हो र यसको विकृतितिर बढी नेपाली कांग्रेस गइरहेको छ। अहिले बीपी जन्म जयन्ती पनि हो र यसो सम्झिँदाखेरि, बीपीलाई सम्झिँदाखेरि उहाँहरूको जुन विचार थियो नेपाली कांग्रेस कस्तो नेपाली कांग्रेस बनाउने, जुन उहाँहरूले सोच राख्नुभएको थियो त्यो बाटोबाट नेपाली कांग्रेस अल्मलिएको देखिन्छ।
हजुर, क्यान्सरसँग चाहिँ लामो समय जुझ्नुभयो कि अहिले त्यो चाहिँ पूर्ण रूपमा अहिले?
होइन, मेरो कस्तो भयो भनेदेखि मलाई क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो। क्यान्सर भएपछि मैले म्याक्सेक्टोमी गराएँ है, फर्स्ट स्टेजमै थियो। अनि त्यसपछि सबैभन्दा मतलब भनौँ न नरमाइलो कुरा चाहिँ नि के भयो भनेदेखि एक महिनापछि मैले त्यो पेट स्क्यान गराउँदाखेरि ओभरीमा पनि क्यान्सर देखियो।
ए
तर एकदम म लकिली क्यान्सर उहाँ फर्स्ट स्टेजमा पनि पुगिसकेको थिएन, तर त्यो अपरेसन एकदम गाह्रो थियो। अनि त्यो अपरेसन गरेर ओभरी निकाल्दाखेरि युट्रसहरू सबै निकाल्नु पर्यो सेफ्टीको लागि। गर्दाखेरि चाहिँ नि मलाई अलि अप्ठ्यारो भयो, एकदमै गाह्रो लाग्यो।
हजुर,
तर मैले किमोहरू लिनु परेन, मैले लिइनँ र मैले लाइफस्टाइल चेन्ज गरेँ। त्यही लाइफस्टाइल चेन्ज गरेको कारणले राजनीतिमा अलिक कम म देखिन थालेको छु र यसलाई म कन्टिन्युटी नै दिन्छु, किनभने म यसैमा रमाउन थालेँ।
फर्स्ट प्रायोरिटी त हजुर, अब पहिलो प्राथमिकता त स्वास्थ्यलाई नै गरिहाल्नु पऱ्यो।
हो हो हो
यहाँ त अब आमाको गर्भदेखि नै कांग्रेस पार्टीसँग जोडिएको व्यक्तित्व होइन, त्यति हुँदा पनि कोइराला खानदानबाट कोइराला व्यक्तित्वहरू राजनीतिमा अलि बढी सक्रिय हुने अपेक्षा मतदातामा, शुभेच्छुकहरूमा थियो होइन।
हो हो हो
तर कोइराला खानदानबाट अहिले डाक्टर शेखर कोइराला बाहेक अरूको खासै सक्रियता नै देखिएन।
हो।
अब चाहिँ तपाईँको बढ्छ?
अहिले होइन, मतलब बढ्छ भनेको अब अहिले जस्तो छ त्यस्तै हुन्छ, तर राजनीति त गरिरहेको छु। अब शेखर कोइराला अहिले एक्टिभ देखिनु भएको छ, उहाँको सक्रियता देखिन्छ र उहाँलाई सपोर्ट पनि गर्छु भन्ने मेरो विचार छ।
हजुर, अब डाक्टर शशाङ्क कोइराला काङ्ग्रेसको पूर्व महामन्त्री, उहाँ त काङ्ग्रेसको संस्थापक जननायक बीपी कोइरालाको सुपुत्र पनि होइन, उहाँ संसदभित्र पनि हुनुहुन्छ, पूर्व महामन्त्री पनि हुनुहुन्छ, तर उहाँको पनि कमै देखिन्छ।
हो हो हो
तुलनात्मक रूपमा डाक्टर शेखरको चाहिँ अलि बढी तीव्र छ होइन यति बेला।
हो हो।
यो डाक्टर शेखरको अहिलेको भेटघाट दौडा, चाहे जिल्लाव्यापी होस् चाहे विदेशसम्मको होस्, त्यो भेटघाट र त्यो दौडा यो के को लागि अहिलेको के को लागि भन्ने यहाँको बुझाइ चाहिँ के हो?
होइन, अब अहिले मलाई कस्तो लाग्छ भनेदेखि शेरबहादुरजीले पार्टीलाई राम्ररी अगाडि बढाउन सक्नु भएन। हाम्रो पार्टीको जुन लाइन थियो या बीपीको जुन विचार थियो प्रजातन्त्रलाई बलियो बनाउने, अनि गिरिजाबाबुले सहमति सहकार्य एकता गरेर सबै दललाई मिलाउन सक्ने जुन क्षमता थियो र पार्टीभित्र पनि मिलाउन सक्ने जुन क्षमता थियो त्यो अहिलेको नेतृत्वमा देखिएन। अहिले धेरै पार्टीभित्र पनि एकदम नयाँ नयाँ व्यक्तिहरू जो आउनुभएको छ, पोलिटिकली सबैजना त म भन्दिनँ, तर धेरैजना चाहिँ नि पोलिटिकली सुझबुझ नभएको व्यक्तिहरू बढी देखिन थालिएको छ। त्यसले गर्दाखेरि पार्टी चाहिँ नि एकदम सङ्कटमा छ जस्तो लाग्छ र विधि र विधान अनुसार पनि पार्टी चल्न सकेको छैन। अब अहिले तपाईँ हेर्नुहोस्, आनन्द ढुङ्गानाजीले कारवाही गर्नुभयो। अब हुन त उहाँ एकदम सिनियर लिडर हो, मलाई उहाँ मन परेको मान्छे, गिरिजाबाबुले पनि एकदम माया गरेको मान्छे हो र धेरै दुःख गरेको पार्टीलाई यहाँसम्म भनौँ न उहाँको फ्यामिली, उहाँको बुवाले पनि एकदम सक्रिय राजनीति गरेको त्यस्तो पञ्चायतकालमा दुःखको बेलामा उहाँहरू सबैले। तर म त्यही पनि मलाई उहाँको यस्तो परिवारबाट आउँदा आउँदै पनि उहाँले जुन कारवाही प्रक्रिया गर्नुभयो त्यो मलाई ठिक लागेन, त्यो एकदम एकतर्फी देखियो।
18 जनालाई गरेको छ नि होइन, अझ बढी छ कि?
र एकदम र अब तपाईँ सोच्नुहोस् न, त्यो कारवाही गरेको मान्छेहरू त्यहाँ एकदम जसले पञ्चायतकालमा लडेका, भिडेका, नेपाली कांग्रेस बुझेका, नेपाली र हरेक सङ्घर्ष हुँदाखेरि उनीहरूले आफ्नो परिवार त्यागेका त्यस्ता त्यस्ता मान्छेहरू ले भनौँ न माथि पनि कारवाही भएको छ, केही त्यस्ता व्यक्तिहरूमाथि पनि कारवाही भएको छ। र त्यहाँ ग्रासरुटमा काम गरेर पार्टीलाई यहाँसम्म ल्याउने उहाँहरूको जुन योगदान छ, अब भोलि चुनावमा जाँदाखेरि त्यस्तो मान्छेमाथि कारवाही भयो भने उहाँका जुन सपोर्टरहरू छन्, त्यो मान्छेको जो सपोर्टरहरू हुन्छ गाउँमा जिल्लामा सपोर्ट गर्छन्, तिनीहरू त सबै निराश भएर गयो नि त नेपाली काङ्ग्रेसप्रति।
हो।
यो एकदमै गलत प्रक्रिया सुरु भएको छ। र अर्को कुरा, म पनि चुनाव हारेँ, मलाई पनि चुनाव हराइयो, मैले 3 जना व्यक्तिमाथि कारवाही गर्नको लागि भनेको थिएँ, त खै त उनीहरूमाथि त कारवाही भएन होइन।
ए
त के देखिन्छ भनेदेखि उल्टै एकजनालाई त भनौँ न प्रमोसन गरियो, उल्टै मैले कारवाही गरेको व्यक्तिलाई प्रमोसन गरियो, जसले मलाई चुनाव हराएको छ, मैले कारवाहीमा नाम दिएको छु, ऊ प्रमोटेड भयो पार्टीमा।
भनेपछि यहाँले पनि
भनेपछि पूर्वाग्रही देखियो, एकदमै पूर्वाग्रही।
पूर्वाग्रही भयो।
र यसको चाहिँ नि म चाहिँ एकदमै निन्दा गर्छु, एकदमै निन्दा गर्छु। र यसले चाहिँ नि पार्टीलाई राम्रो लक्षण पार्टीमा देखिएको छैन। मलाई याद छ गिरिजाबाबुको पालामा पनि यो हराउने जिताउने यो हराउने चाहिँ नि पार्टीमा थियो, यति धेरै थिएन अहिलेको जस्तो नभए पनि त बढ्दै गएको छ नि, हर कुरा बढ्दै गएको छ। र हुँदाखेरि पनि गिरिजाबाबुले कारवाही, सबैले कारवाही गर्न भन्नुभयो, गिरिजाबाबु पनि रिसाउनु भयो, अब कारवाही गर्छु भन्नुभयो, तर उहाँले गर्नु भएन। किन? यही कारणले गर्नु भएन कि सबैको योगदान छ पार्टीमा, केही न केही योगदान त गरेका छन्, भोलि पार्टी झन् कमजोर हुन्छ, यिनीहरूमाथि कारवाही गरियो भनेदेखि उनीहरूलाई मान्ने जुन जनता छ गाउँमा त्यो जनता त दुखी हुन्छ, ऊ त नेपाली काङ्ग्रेसबाट पर हुँदै जान्छ। भनेपछि उहाँले कारवाही नगरेको पनि मलाई याद छ, गर्नु भएन। सबैले कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ, अलि कति चाहिँ पूर्वाग्रही भएर पनि भन्थे होलान् त्यो बेला पनि, त उहाँले गर्नु भएन। भनेपछि एउटा नेतृत्वले त पार्टी मिलाउने हो, पार्टीमा बोलाएर सम्झाउने हो, अभिभावक हुने हो र पार्टीमा सबैसित सहमति सहकार्य गरेर जाने हो, होइन? यत्रो पार्टी भन्नु न, त्यत्रो आन्दोलन हुँदाखेरि गिरिजाबाबुले त्यो बेला त्यत्रो रिकन्सिलिएसनको लाइन लिनुभयो, होइन? नभई नेपालमा कहिले पनि गणतन्त्र पनि आउँदैन थियो र जति पनि परिवर्तनहरू भए त्यो परिवर्तनहरू हुन असम्भव थियो। त्यही रिकन्सिलिएसनको लाइन, त्यही सबैलाई जम्मा गरेर सबै दललाई एक ठाउँमा ल्याएर प्रजातन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ, पार्लियामेन्टको पुनर्स्थापना गर्नुपर्छ भनेकै कारण, गर्न सकेकै कारण आज हामी यो ठाउँमा पुग्यौँ नि त। तर त्यस्तो चाहिँ नि लिडरसिप देखिएन। अब मलाई के लाग्छ भनेदेखि त्यही कारणले पनि शेखर दाले त यो सबै देखेको छ नि, उहाँले त सानैदेखि उहाँ पनि तपाईँले मलाई भन्नुभयो जस्तो पेटमै छँदाखेरिदेखि नै थाहा थियो पोलिटिक्समा, होइन, बच्चैदेखि त्यस्तै त हो उहाँ पनि। त उहाँले त त्यो बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। अब भोलि उहाँलाई दायित्व दिएपछि उहाँले कस्तो गर्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, तर मलाई लाग्छ उहाँले गर्नुहुन्छ।
ए
उहाँ आएपछि अहिलेको भन्दा डेफिनेटली राम्रो हुन्छ।
भनेपछि डाक्टर शेखरको अहिलेको सक्रियता भनेको चाहिँ कङ्ग्रेसको त्यो अनुशासन समितिले, कङ्ग्रेसको अनुशासन समितिले गरेको त्यो।
सुदृढीकरण गर्ने, होइन अनुशासनमा राख्ने, सुदृढीकरण गर्ने, देश विकास गर्ने। जबसम्म देशको विकास हुँदैन तबसम्म तपाईँले प्रजातन्त्रको कुनै, तपाईँले प्रजातन्त्रलाई रक्षा गर्न सक्नुहुन्न। यो प्रजातन्त्र नै होइन, अहिले जे छ यो चाहिँ अराजकता हो, अराजकतातिर गइरहेछ, करप्सन बढेको बढै छ, यो के भन्छ हामीले सुशासन पनि दिन सकेका छैनौँ। त एकदमै विकृतितिर जान थाल्यो र मानिसलाई बेरोजगारी छ, मानिसलाई दुःख छ, केही सीमित व्यक्तिले मात्रै यो मुलुकमा भनौँ न मस्ती मारिराखेका छन्, तर बाँकी पुरा नेपाली जनता दुखी छ।
हजुर
त उनीहरूलाई त हामीले कसैले सम्बोधन गर्नु पर्यो नि, एउटा नेतृत्व त चाहियो, अभिभावक त चाहियो यो देशलाई, कसैले सम्बोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि यो शेखर दामाथि मान्छेलाई बिस्तारै बिस्तारै विश्वास बढ्दै गएको छ, उहाँले केही परिवर्तन गर्नुहुन्छ कि र उहाँले गर्नुहुन्छ कि भन्ने विश्वास बढ्दै गएको देख्छु म है, मैले देखेँ।
हजुर हजुर, यहाँले अहिले डाक्टर शेखरको सक्रियता किन भन्ने कुरामा चाहिँ दुईवटा कुरा जोड्नुभयो होइन। एउटा चाहिँ नेपाली कांग्रेस स्वयं अनुशासनको डन्डाको नाममा एउटा कारबाहीमा गयो जो अराजक देखिरहेछ पार्टीभित्र, अर्को चाहिँ सरकार चलिरहेछ शक्तिशाली भनेको कांग्रेस र एमाले जस्तो, तर चाहिँ सुशासन दिन सकेका छैन। त्यो दुइटैलाई चाहिँ मिलाएर अगाडि बढ्छु भन्ने आँटका साथ चाहिँ डाक्टर शेखर अहिले अगाडि बढेको
मेनी अदर रिजन्स होला, तर केही यो रिजन पनि हो।
भनेपछि के उसले चाहिँ सुशासनको लागि भन्नासाथै त अब पार्टीको एउटा नेताको रूपमा मात्रै बोलेर भेला गरेर मात्रै त भएन। अब डाक्टर शेखरको अबको रणनीति भन्दा चाहिँ कङ्ग्रेसभित्र संसदीय दलको नेतृत्व फेर्ने पहलमा पनि हो, आफू बन्ने तयारी।
संसदीय दलको नेतालाई मलाई के लाग्छ भनेदेखि संसदीय दलको नेता चाहिँ नि फेर्नुपर्छ, होइन, फेर्नुपर्छ। अब शेरबहादुरजीले पार्टी चलाउन उहाँलाई एकदमै गाह्रो परिरहेछ है, पार्टी उहाँले चलाउन सक्नुभएको छैन राम्ररी।
उहाँलाई चाहिँ किन गाह्रो परेको?
अब उहाँले देश कसरी चलाउनुहुन्छ, होइन? बरु उहाँ पार्टी सभापति छँदै हुनुहुन्छ, अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाए हुन्छ हाम्रो पार्टीको।
भनेपछि ओली पछिको प्रधानमन्त्री डाक्टर शेखर हुनुपर्छ भन्ने हो
त्यही हो, संसदीय दलको नेता फेरेर शेखर दालाई प्रधानमन्त्री बनाउनुपर्छ।
के? त्यो अगावै यो चाहिँ एक वर्षपछि कि एक वर्ष अगाडि नै?
अब ओली अब ओली पछि कि अगाडि त्यो त अब छलफल गर्लान्, के गर्दा राम्रो, पार्टीभित्र छलफल होला नि त, उहाँहरूको गुरु होला।
त्यो सात बुँदे सहमति अनुसार त अझै एक वर्ष बाँकी छ।
अब त्यो त म भन्न सक्दिनँ कहिले, तर संसदीय दलको नेता चाहिँ नि तुरन्तै फेर्नु पर्यो र म तपाईँलाई भन्छु उहाँ जित्नु पनि हुन्छ।
संसदीय दलको नेता परिवर्तन गर्दैमा चाहिँ मुलुकमा सुशासन आउँछ अथवा डाक्टर कोइराला कङ्ग्रेसको संसदीय दलको नेता हुनुभयो भने कसरी चाहिँ सुशासन आउँछ नि?
सुशासन त पछिको कुरा हो, त्यहाँ उहाँ संसदीय दलको नेता हुनुभयो भने उहाँमा पावर आउँछ, अलिकति पावरफुल त हुन्छ नि मान्छे, उहाँले बोलेको बोली सुनिन्छ, उहाँले बोलेको कुराहरू गरिन्छ। अहिले त भन्नु न उहाँ अब अहिले उहाँ मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ र शेरबहादुरजी पछिको नेता हो उहाँ, होइन त मानिन्छ, त्यही छ होइन, प्रतिस्पर्धाले त्यही देखाउँछ सभापतिको उम्मेदवार भएपछि।
प्रतिस्पर्धाले त्यही देखाउँछ सभापतिको।
र उहाँले अहिलेदेखि उहाँले बोल्न थाल्नुहुन्छ, कुरा उहाँको बोली बिक्छ, एउटा चाहियो नि मान्छेलाई, एउटा पद त चाहियो। पद किन चाहिन्छ? खालि बसेर पैसा कमाउन त होइन, कुर्सीमा बसेर भ्रष्टाचार गर्न त होइन, केही कन्ट्रीको लागि केही गरौँ होइन। त्यहाँ बस्यो भने पावर भयो भने न तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, पावर भयो भने तपाईँले राम्रो पनि गर्न सक्नुहुन्छ, नराम्रो पनि गर्न सक्नुहुन्छ। तर उहाँले चाहिँ नि राम्रो गर्नुहुन्छ भन्ने मान्छेलाई विश्वास छ र मलाई पनि त्यो विश्वास छ है। अहिले चाहिँ नि अझै बढ्दैछ विश्वास, अरूमाथि अरूले पनि अझै उहाँलाई विश्वास गर्न थालिरहेको बेलामा हामीले अब कोसित मिलेर जाने, ओलीजीसित मिलेर जान सकिन्छ या मलाई थाहा छैन, त्यो त मैले भन्न सक्दिनँ, अरू पार्टीको मैले भन्ने पनि होइन है। तर हाम्रो पार्टीमा चाहिँ नि एउटा अर्को पनि नेतृत्व चाहियो, शेरबहादुरजीबाट मात्रै हुँदैन।
भनेपछि संसदीय दलको नेतृत्व चाहिँ तत्काल फेर्नु पर्यो।
संसदीय दलको नेता फेर्नु पर्यो जस्तो मलाई लाग्छ।
त्यसपछि चाहिँ संसदीय दलको नेतृत्व फेरेपछि चाहिँ प्रचण्डसँग या माओवादी र अन्य साना दलसँग मिलेर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कि ओलीकै अथवा एमालेसँगै मिलेर?
अब त्यही त मैले भनेको, त्यो म भन्न सक्दिनँ कोसित मिलेर जाने होइन, त्यो त मैले भन्ने कुरा पनि होइन।
अहिले प्रचण्डसँग छलफल बढिरहेको हो शेखरको।
अब प्रचण्डजीसित पनि छलफल बढेको छ, ओलीजीले पनि शेखर दालाई पहिले प्रधानमन्त्री अफर गरेकै हो, नगरेको होइन।
ए
ओलीजीसित पनि उहाँको राम्रै सम्बन्ध थियो पहिले
पहिले भनेको चाहिँ कसलाई, प्रचण्डलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि कि?
पहिले उहाँ शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि।
ए
र शेरबहादुरजीको कस्तो देखियो भनेदेखि उहाँ ओलीजीले नै सबै चलाइराखेको देखिन्छ। हेर्नुहोस्, यो सरकार पनि ओलीजीले नै चलाइरहेको छ, ओलीजीले जे भन्नुहुन्छ उहाँ मान्नुहुन्छ, उहाँले आफ्नो केही गरेकै देखिँदैन है बाहिरबाट हेर्दाखेरि। म एकदम बायस्ड नभएर भन्दैछु, मलाई बायस्ड नभन्ठान्नुहोस्।
काङ्ग्रेसका मन्त्रीहरू त हुनुहुन्छ नि प्लिज।
मैले शेरबहादुरजीलाई सपोर्ट पनि गरे हो होइन, उहाँले केही राम्रो काम गर्नुहोला भन्ने लागेको थियो, उहाँमा परिवर्तन आउला, उमेर पनि भइसकेको छ, अब परिवर्तन हुनुहोला भनेको थिएँ। तर उहाँको मेन्टालिटी, उहाँको कुराहरू सुन्दाखेरि उहाँ चाहिँ नि परिवर्तन हुन सकेको म देख्दिनँ, परिवर्तन भएको म देख्दिनँ।
देउबामा
उहाँको त्यही पुरानो विचारबाट उहाँ हिँडिराख्नु भएको छ। त उहाँले कसैलाई समेट्न पनि सक्नुभएको छैन, पार्टीको कार्यकर्ताहरूलाई समेट्न सक्नुभएको छैन, एउटा पक्षलाई टोटली आउट गर्नुभएको छ, टोटली माइनस गर्नुभएको छ।
यति बेला काङ्ग्रेसमा
जिल्ला उहाँले जहिले पनि गरिराख्नु भएको छ त, यो त एउटा ग्रुप त पुरा माइनस छ नि, बाहिर छ नि पार्टीबाट, ठुलो ठुलो एउटा ग्रुप त बाहिर छ नि पार्टीबाट।
फेरि यही कुरामा चाहिँ छ नि, अहिले उहाँ बायस भएर एउटा पक्षलाई चाहिँ पुरै इग्नोर आउट गरिरहनु भएको छ भन्नुभयो नि। यही कुरा गर्दा चाहिँ फेरि यहाँ पूर्व सभापति स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको छोरी हुनुहुन्छ होइन, उहाँ 5 पटक प्रधानमन्त्री हुनुभयो, लामो समय सभापति पनि रहनुभयो होइन। गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि पनि त फेरि अर्को ग्रुप गणेशमान ग्रुप या कृष्णप्रसाद भट्टराई ग्रुप या शेरबहादुर देउवा ग्रुपहरूलाई चाहिँ अलि त्यस्तै गरी पेलेको अवस्था थियो होला नि।
गिरिजा बाबुले कहिले
अहिले चाहिँ त्यसको रिभेन्ज लिए कि?
गिरिजा बाबुलाई धेरै अप्ठ्यारोमा उहाँहरूले पार्नुभएको थियो होइन। रिभेन्ज पार्टीमा जब तपाईँले रिभेन्जको भावना राख्नुहुन्छ नि, तपाईँ पार्टी कहिले पनि माथि जान सक्दैन। हो, यही कुरा मैले भन्न खोजेको। जब मैले रिभेन्जको भावना राख्छु, म न माथि जान सक्छु न मेरो पार्टी माथि जान सक्छ। त्यसैले कहिले पनि रिभेन्जको भावना राख्नु हुँदैन र गिरिजा बाबुले रिभेन्जको भावना कहिले पनि राख्नु भएन। नत्र भए शेरबहादुर जो सिद्धिसकेको मान्छे, गिरिजा बाबुले पार्टी उहाँको त्यो प्रजातान्त्रिक पार्टी, सरी टु से, त्यो प्रजातान्त्रिक पार्टी जुन जिरोमा पुगिसकेको थियो है, त्यो पार्टी जिरोमा पुगेर उहाँ सिद्धिसक्नु भएको थियो। उहाँलाई पार्टी उहाँको लागि फेरि पार्टीमा नलिएको भए आज शेरबहादुरजीको केही यो जुन अहिले छ उहाँको भनौँ न है, पार्टीमा सत्तामा कब्जा गर्नुभएको छ जुन छ त्यो हुँदैन थियो नि।
पार्टीमा पनि सत्तामा पनि जुन कब्जा छ नि
उहाँ त सिधेर कहाँ गइसक्नुहुन्थ्यो। र सुशील दाहरू सबैले भन्नुभएको थियो शेरबहादुरजीलाई नलिनुहोस् भन्दा भन्दै पनि गिरिजाबाबुले मान्नु भएन, पार्टी मिलाउनुपर्छ भन्नुभयो। पछि रिग्रेट गर्नुभयो। पछि जब शेरबहादुरले एकदम दुःख दिन थाल्यो, हर कुरामा दुःख दिने, सुशील दालाई हर कुरामा दुःख दिने होइन। अहिले हामीले त केही पनि गरेका छैनौँ शेरबहादुरजीलाई, कहीँ केही दुःख दिएको छैन, शेखर दाले कहीँ दुःख दिएको छैन।
भागभन्डामा
उहाँले त यति भागभन्डा मागेर 40% मागेर बहिष्कार गरेर गर्नुभयो।
पार्टी नै फुटायो नि।
यसमा त मलाई लाग्छ अरू कोही मान्छे भएको भए माफै गर्दैन, त्यो रिभेन्ज लिएर उहाँलाई सिद्ध्याएर कहाँ पुऱ्याइसक्थ्यो।
अहिले एमालेमै
तर खै त हामीले त रिभेन्ज लिएनौँ, उल्टै उहाँलाई सहयोग गऱ्यौँ, राम्रो काम गर्नुहोस्, ठिक छ शेरबहादुरजी राम्रै मान्छे हो, यस्तो गर्नु हुँदैन भन्यौँ त।
निश्चय नै
रिभेन्ज लिने हो भने त अहिले के के गरिसकिन्थ्यो, के के गरिसक्थ्यो।
कति
रिभेन्जको भावना उहाँले राख्नुभएको छ भने he is finished and he will finish the party. अगर उहाँले त्यो गरेको हो, त्यो भावना उहाँमा छ भने र कसैमा पनि छ भने त्यो होइन।
तर अहिलेको
म अब यहाँ धेरै कुरा बोल्न चाहन्न। म
तर अनुशासनको कारबाहीमा चाहिँ त्यो रिभेन्जको पनि
भने भने त्यो त शेखर दासित डराएको, त्यो त शेखर दासित डराएर अनुशासनमा एकलौटी उहाँको मान्छेहरूलाई मात्रै कारवाही गरेको, त्यो डरले, नत्र किन गर्छ मान्छेले, तपाईँ भन्नुहोस्।
सभापतिमा पराजित भइसकेका डाक्टर शेखरसँग चाहिँ अब त्यत्रो 80% भन्दा बढी होल्ड गरेका छन् कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र होइन, तैपनि शेखरका ती ग्रुपसँग किन डराउनु पर्ने कि देउबा? 15औं महाधिवेशनलाई लिएर कि
अब उहाँ एकदम साँच्ची भन्नु भनेदेखि उहाँ एकदम कमजोर व्यक्ति हो। उहाँ त्यति उहाँलाई यहाँसम्म पुऱ्यायो भाग्यले, तर उहाँ एकदमै कमजोर खाले मान्छे हो। उहाँ सबैसित डराउनुहुन्छ।
विचारमा कि
विचार त उहाँको छँदै छैन, विचार दिन उहाँलाई एकदम गाह्रो हुन्छ है। उहाँ त्यही हो, पार्टी कब्जा गर्ने, पावर देखाउने, अरू शक्तिहरूको सपोर्ट लिने, अनि सत्तामा टिकिराख्ने, त्यति हो।
सत्तामा टिकिरहने?
अरू उहाँले के गरेको छ यो कन्ट्रीमा, कहाँ के ठुलो काम गरेको छ उहाँले? सानोतिनो काम त जसले पनि गर्छ। 5 वर्ष तपाईँ प्राइम मिनिस्टर हुनुभयो भने त तपाईँले त कन्ट्रीमा धेरै काम गर्न सक्नुपर्ने हो नि, विकास निर्माणका कामहरू, जनताका कामहरू। आज जनता भागी भागी हिँडिरहेछ, नेपाल छोडेर भाग्नु परेछ, आफ्नो देश छोडेर भाग्नु परेछ, त्यो अवस्था आएको छ अहिले नेपालको। तपाईँ भन्नुहोस् न। अब धेरै नभनौँ, उहाँको कुरा मैले गर्नु पर्दैन, यो नेपाली जनतालाई सोध्नुहोस् बोलाएर है। म त बायस्ड होला, मैले भने होला होइन, तर अरूलाई सोध्नुहोस् न, किन सोध्नु, इन्टरभ्यू लिनुहोस् न, नचिनेको मान्छे यस्तै स्ट्रिटमा हिँडिरहेको मान्छेसित इन्टरभ्यू लिनुहोस् त के भन्छन्।
प्रतिक्रियाहरू नै जहाँ चाहिँ उहाँहरू कुनै सार्वजनिक समारोहमा भेला हुनुभएको छ त्यहाँ कमेन्ट हेऱ्यो भने त्यो सबै थाहा हुन्छ, सत्ता छोड्नुहोस् पार्टी छोड्नुहोस् भनेरकै त्यो कमेन्ट देखिन्छ होइन। अहिले यहाँले स्पष्टताका साथै भन्नुभयो, किनभने यहाँ त बाई बर्थ होइन, आमाको गर्भमा छँदादेखि नै कांग्रेस पार्टीसँग आबद्ध रहँदै आउनुभयो, मुलुकको चिन्ता यहाँलाई छ होइन, मुलुक नबिग्रियोस् सुशासन आओस् भनेर यहाँले बोलिरहनु भएको छ नि। अब काङ्ग्रेसभित्र 80% जस्तो कब्जामा शेरबहादुर देउवा समर्थकहरूकै देखिन्छ। अब संसदीय दलमा पनि निर्वाचित भएर आएका सांसद या मनोनित गरेर जो प्रतिनिधि सभा राष्ट्रिय सभामा छन् उहाँहरूमा पनि शेरबहादुर देउवा पक्षधरै बढी देखिन्छ होइन। अब यो अवस्थामा पार्टी सत्ता पनि र राज्य सत्ता पनि देउवा पक्षले कब्जा गरिरहेको बेलामा अब डाक्टर शेखर कोइराला संसदीय दलको नेतृत्वमा आउने या अब चाहिँ भावी आउने आगामी महाधिवेशनबाट कङ्ग्रेसको नेतृत्वमा आउने त्यो सम्भावना छ त?
अब म त सम्भावना देख्छु अहिलेको जुन गतिविधि छ। अब हुन त पार्टी कब्जा गरेको छ शेरबहादुरजीले होइन, तर कब्जा गर्दैमा पार्टीको कार्यकर्ताहरू जेन्युन मान्छेहरू उनीहरू पनि त ह्याप्पी त छैन नि, उनीहरू पनि त ह्याप्पी छैनन्। धेरै मान्छेले उहाँलाई छोड्दैछन्, धेरै मान्छेहरू सन्तुष्ट छैनन्, वहीँका मान्छेहरू पनि सन्तुष्ट छैनन्। मान्छेलाई त हेर्नुहोस्, राष्ट्रियता होइन, प्रजातन्त्र र आफ्नो देशप्रति त माया हुन्छ नि। सबै मान्छे त भ्रष्ट र बिग्रिएको हुँदैन नि। त्यो जसले यत्रो काम गरेको छ, त्याग गरेको छ, त्यो जसले उहाँलाई सपोर्ट गरेको छ, उनीहरू पनि त छन् नि, उनीहरूले त बुझ्छन् नि, राजनीति बुझ्ने मान्छेहरू पनि त छन् नि। त्यो त्यस्ता व्यक्तिहरूले असन्तुष्टि बढ्दै गइरहेको छ, पार्टीभित्र
ए भनेपछि देउबा पक्षधरमा असन्तुष्टि बढ्दै गएको छैन।
बढ्दै गएको छ।
पछिल्लो हामीले हेऱ्यौँ, आइतबारको एउटा भेला पनि हेऱ्यौँ होइन, त्यहाँ चाहिँ डाक्टर शेखर कोइरालालाई समर्थन गर्नेहरू या पक्षधर भनेकाहरूको भेला थियो, त्यहाँ सांसदहरूको पनि बाक्लो उपस्थिति थियो र त्यो भेलामा सहभागी भएका दुई सांसदको भनाइलाई मैले यहाँलाई साभार गरेँ। डाक्टर सुनिल शर्मा, अर्को राजेन्द्र बजगाई हुनुहुन्थ्यो, उहाँ गोर्खाबाट निर्वाचित भएका। उहाँहरूले भन्नुहुन्थ्यो अब हामी संसदीय दलको नेतृत्व फेर्नुपर्छ भन्नेमा लागिरहेका छौँ, हामी पार्टी फुटाउने होइन, सर्वसम्मति ढङ्गले नै डाक्टर शेखरलाई संसदीय दलको नेता बनाउनमा चाहिँ अहिले काङ्ग्रेसभित्रका सांसदहरूको 60% भन्दा बढी अहिले देउवालाई भन्दा पनि अहिले डाक्टर शेखरको समर्थनमा छ भन्दै हुनुहुन्थ्यो। भनेपछि उहाँहरूले चाहिँ अहिले तपाईँले भनेको र उहाँहरू त्यहाँ सहभागी भएकोहरूमा त एउटा मिल्यो होइन त्यो।
अब म 80% त मलाई थाहा हुँदैन, उहाँहरूलाई थाहा हुन्छ, किनभने उहाँहरू त भित्रै बस्नुहुन्छ, पार्लियामेन्टभित्र कुरा पनि भइराखेको होला, क्याम्पेनिङ पनि भइराखेको होला होइन।
भनेपछि उहाँले चाहिँ भन्नुभयो
म त पार्लियामेन्टमा छैन अहिले, त्यसैले मलाई त्यो थाहा छैन। तर मलाई यति थाहा छ कि शेखर दालाई सपोर्ट बढ्दै गइरहेको छ,
अब कहिलेसम्ममा चाहिँ कङ्ग्रेसको संसदीय दलको नेतृत्व परिवर्तन हुनु पर्ला?
मैले पनि बुझेको छु। के भन्नु
कहिलेसम्ममा चाहिँ संसदीय दलको नेतृत्व परिवर्तन?
अब त्यो त मलाई म भन्न सक्दिनँ, अब त्यो त उहाँहरूको मिटिङ होला, कुराकानी होला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, अब त्यो म भन्न सक्दिनँ।
अहिले पछिल्लो तीव्र छ नि भेटघाटहरू, भनेपछि ढिलो चाँडोको कुरा हो। डाक्टर शेखर चाहिँ संसदीय दलको नेता।
ढिलो चाँडो नेता बनाउनुपर्छ, जसरी पनि बनाउनुपर्छ, बन्नुहुन्छ।
अब हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली कङ्ग्रेसभित्रको राजनीतिको बारेमा हामी जान्ने प्रयास गरेका छौँ। यति बेला डाक्टर शेखर कोइरालाको सक्रियता तीव्र रूपमा बढिरहेको छ, देश दौडामा त्यत्तिकै र केन्द्रमा काठमाडौँमा रहेर पनि भेला त्यत्तिकै भइरहेको छ। संसदीय दलको नेतृत्व फेरिने तयारी हो त कङ्ग्रेसभित्र? हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री सुजाता कोइराला आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
नमस्ते।
हामी अघि डाक्टर शेखर कोइरालाको कुरा चाहिँ गऱ्यौँ। अब संसदीय दलको नेता र पार्टी सभापति पनि उहाँ हुनुपर्छ भनेर यहाँले भन्नुभयो होइन, तर कोइराला खानदानबाटै राजनीतिमा सक्रिय हुनुभएका र पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि हुनुहुन्छ होइन। दुईवटा डाक्टर कोइराला सक्रिय राजनीतिमा चाहिँ देखिन्छ, तर डाक्टर शशाङ्कको चाहिँ सक्रियता देखिँदैन। उहाँको सन्दर्भमा चाहिँ तपाईँको राय के छ?
अब मेरो शशाङ्क पनि एकदम राम्रो, एकदमै राम्रो मान्छे हो, एकदम सरल स्वभाव, एकदम मिलनसार, सबैलाई माया गर्ने र एकदमै राम्रो व्यक्ति हो। उहाँले पनि शेखर दा जस्तै एक्टिभ भएर जानुभयो भने मेरो त दुइटै दाजु हो, एउटा भाइ हो, मेरो सपोर्ट भइहाल्थ्यो होइन। त्यो दाजुभाइ भनेर होइन क्या, विचार होइन। अहिले परिवर्तन चाहिएको छ पार्टीभित्र होइन, देश एकदमै बिग्रिन थाल्यो, नेपाली कांग्रेस बिग्रिन थाल्यो त्यो। र मलाई पुरा विश्वास छ एकजना त अब आउनुपर्छ, जो एक्टिभ छ उही आउने हो। अहिले शेखर दा एकदमै एक्टिभ देखेको हुनाले उहाँको बढी कुरा हुन्छ, बाहिर मिडियामा पनि हर ठाउँमा उहाँको कुरा भइरहेकोले मैले उहाँको बारेमा बढी फोकस गरेको, उहाँलाई कुरा गरेको। तर शशाङ्क पनि एकदमै नेतृत्व लिन सक्ने व्यक्ति हो, उहाँलाई चाहिँ नि अन्डर एस्टिमेट गर्नुहुन्न। कोही धेरै बोल्छ, कोही कम बोल्छ, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। अब मेरो आफ्नो स्वभाव छ, म त एकदम धेरै बोलिरहेको छु,
अब उहाँ तपाईँ अलिक बढी प्रष्ट बोल्नुहुन्छ नि त, त्यति बेला पनि अहिले पनि।
म अलिक प्रष्ट बोल्छु हो। त यो अब मैले आफूलाई चेन्ज गर्न त सक्दिनँ, आफ्नो क्यारेक्टर एउटा बनिसकेको छ। सो सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ त्यसमा।
डाक्टर शशाङ्कको चाहिँ पृष्ठभूमि अलिकति मेडिकल डक्टर भएर होला उहाँ अलिक बढी नै सफ्ट हुनुहुन्छ कि,
उहाँ एकदम सफ्ट हुनुहुन्छ, अलि बढी सफ्ट हुनुहुन्छ, एकदमै राम्रो मान्छे। मलाई शशाङ्क एकदमै मन परेको मेरो।
तर उहाँ त फेरि डाक्टर शेखरलाई बलियो बनाउने भन्दा पनि शेरबहादुर देउवालाई बलियो बनाउने लाइनमा जस्तो देखिनुहुन्छ नि।
अब उहाँले मलाई त्यो गर्नुहुन्छ जस्तो लाग्दैन। इभेन्चुअली उहाँले पनि त देशको लागि, उहाँको बुवा होइन त्यत्रो सेक्रिफाइस गरे, उहाँ पनि पोलिटिकल मान्छे हो जन्मेदेखि। उहाँले भन्नु न, म हामी जस्तै, म र शेखर दा जस्तै सानै हुँदाखेरिदेखि शशाङ्क पनि त्यही हो।
हो, उहाँ पनि आमाको पेटदेखि नै हो।
उसले दुःख एकदम, अनि दुःख सुख सबै कुरा देखेको छ शशाङ्कले पनि होइन, यही परिवारमा हुर्किएको हो। त्यसले गर्दाखेरि उसलाई पनि त चिन्ता होला नि त, आफ्नो बुवाले यत्रो सेक्रिफाइस गरेको, आफ्नो अङ्कलहरूले यत्रो सेक्रिफाइस, जेल नेल गएको, त्यसको लागि हामी एक हुनुपर्छ, कसैले न कसैले त सेक्रिफाइस गर्नुपर्छ नि। म पनि त, मलाई पनि त इन्ट्रेस्ट होला नि पार्टी सभापति बन्ने, प्रधानमन्त्री बन्ने, मेरो पनि त एम्बिसन थियो होला नि होइन। तर ठिक छ, शेखर दा बन्नुहुन्छ, उहाँले काम पनि गर्न सक्नुहुन्छ, उहाँ एक्टिभ हुनुहुन्छ, म त्यति एक्टिभ हुन सक्दिनँ, त्यसले गर्दाखेरि उहाँलाई सपोर्ट गर्ने होइन, त्यसमा के फरक पर्छ।
भनेपछि
अनि शशाङ्कले पनि एउटा भूमिका निभाए हुन्छ, ठुलो भूमिका पार्टीमा निभाए हुन्छ, होइन? हामी सबैले भूमिका निभाए हुन्छ, सहयोग गर्ने गरे हुन्छ, सबै एक भएर कन्ट्री बनाउने त हो नि, कन्ट्री बनाउने हो, पार्टी बनाउने हो।
निश्चय नै।
आखिर राजनीति के को लागि, राजनीति के को लागि?
भनेपछि तपाईँ चाहिँ कङ्ग्रेसको नेतृत्वमा, पार्टीको नेतृत्वमा, सभापतिमा या संसदीय दलमा शेखर आए पनि, डाक्टर शशाङ्क आए पनि, जो आए पनि हुन्छ भन्ने कि संसदीय दलको नेतृत्वमा चाहिँ डाक्टर शेखरै हो?
अब अहिले शेखर दा धेरै अगाडि बढिसक्यो के, धेरै अगाडि बढिसक्नुभयो, नत्र त शशाङ्क पनि त्यत्तिकै शेखर दा जत्तिकै केपेबल राम्रो मान्छे हो, तर शेखर दा धेरै अगाडि बढिसक्नुभयो।
हजुर। जस्तो अब कङ्ग्रेसको चाहिँ 15औं महाधिवेशन त केही समयपछि हुनेछ होइन, जस्तो यहाँको पनि नेतृत्वको सवालमा या पार्टीमा अझ क्रियाशीलताको सवालमा 13औं महाधिवेशनदेखि नै म पनि पार्टीको सभापति हुन्छु है भनेर यहाँले पनि भन्नुभएको थियो होइन। पछि 14औं महाधिवेशन पनि सकियो, 13औंमा पनि यहाँले त्यो पछि ब्याक हुनुभयो, 14औंमा पनि यहाँ आउनु भएन। अब 15औंमा चाहिँ यहाँको भूमिका केही हुन्छ? यहाँको कुनै इच्छा छ?
अब अहिले त मैले त्यो सोचेको छैन है। अहिले त पहिले अब पार्टी सभापतिमा अब अहिले शेखर दालाई सबैजना मिलेर सपोर्ट गरौँ होइन, अनि त्यसपछि अब उहाँसित छलफल गरेर कुनै पोजिसन उहाँलाई लाग्यो कि मेरो आवश्यक छ, उहाँलाई पनि सहयोग त चाहियो नि, राइट ह्यान्ड लेफ्ट ह्यान्ड सहयोग गर्ने मान्छेहरू चाहियो त कुनै पोजिसन उहाँले दिनुहुन्छ, हेल्प गर मलाई भन्नुहुन्छ भने म पक्का पनि गर्छु।
हजुर, विवाह गरेर विदेशै गए पनि म देश बनाउँछु भनेर चाहिँ विदेश छोडेर नेपाल आएको सुजाता कोइरालाको इतिहास छ होइन।
हो हो हो।
त्यो इतिहास बोकेको सुजाता कोइराला पार्टीले महिला नेतृत्व पनि स्थापित खोजिरहेको हुन्छ होइन। यति बेला कङ्ग्रेसभित्र प्रभावशाली महिला नेतृत्वको अभाव देखिन्छ। अब तपाईँहरू जस्तो सुजाता कोइरालाहरू संसदबाट पनि बाहिरै हुनुहुन्छ, पार्टीको पदाधिकारीबाट पनि बाहिरै हुनुहुन्छ। अनि जो चाहिँ विचारमा पछि आयातित जस्तो भएकाहरू अहिले कङ्ग्रेसमा चाहिँ महिलाको नाममा या पुरुष नेतृत्वको नाममा हाबी भइरहेको देखिन्छ। तपाईँ कसरी पछाडि पर्नुभयो संसदबाट पनि बाहिर, अनि फेरि अहिले पार्टीको
संसदबाट त अब चुनावै हराइदियो मलाई पार्टीले, अनि के गर्ने, सबैजना मिलेर चुनाव हराएको होइन, काङ्ग्रेसले त हराएको नि
काङ्ग्रेसले हराएको हो र? त्यहाँ त ऋषिकेश पोखरेल एमालेको निर्वाचित हुनुभएको छ।
होइन। उहाँसित म लडेको हो, बिचरा ऋषिकेशजी पनि राम्रो मान्छे हो क्या, म त चिन्छु नि, मेरै क्षेत्रको हो, तर उहाँ त्यति बलियो मान्छे होइन। तर अब सबै काङ्ग्रेसले उहाँलाई सपोर्ट गरेपछि त अब म त हारिहाल्छु।
काङ्ग्रेसको मत पाएर ऋषिकेशले जितेको?
जितेको एकदम 100%। त्यति मात्रै होइन, काङ्ग्रेसको सपोर्ट पाएर मात्रै उहाँले जितेको होइन, पार्टी पनि एकदम भत्याङ भुतुङ थियो, जुन क्षेत्र भनौँ न त्यो क्षेत्र पनि एकदमै बिग्रिएको क्षेत्र पर्यो है।
तपाईँलाई त
पहिले गिरिजाबाबु लड्दाखेरि त्यो क्षेत्र एकदम राम्रो थियो, अब त्यो क्षेत्रलाई पनि काटेर गिरिजाबाबुको क्षेत्रहरू सबै हटाइदिएको रहेछ, गाविसहरू होइन, आर्केमा लगेर गाँसेको गापेको।
ए
अब र त्यहाँ 29वटा वडा, एकदम ठुलो क्षेत्र, 29वटा वडामा जम्मा 9वटा हामीले जितेको, सबै कम्युनिस्टहरूले जिते है त्यहाँ जम्मा, बाहेक सबै कम्युनिस्ट,
29 वटामा 9 वटा बाहेक सबै कम्युनिस्टले, इभन माओवादी समेत आएको छ त्यहाँ, कतिपय
माओवादी कुनै माओवादी कुनै एमाले भनौँ न, त्यसरी उनीहरूले जितेको।
एमाले।
किनभने हाम्रो सङ्गठन एकदम कमजोर भएको छ त्यहाँ, एकदमै कमजोर, झगडा यस्तो झगडा यस्तो, किनभने नेतृत्व नै ठिक भएन क्या त्यहाँ, पोलिटिकल मान्छे भएन है, पोलिटिकल हेर्न सकेन, अनि ओडामा इन्टरफेरेन्स भयो।
यस
तपाईँले माथिको केन्द्रको लिडरले ओडामा गएर होइन यो मान्छेलाई हटाउनु त्यो मान्छेलाई राख्नु यस्तो गर्न थालेपछि त पार्टी त बिग्रियो नि। ओडामा पनि कहीँ गुट हुन्छ, ओडा त गाउँ एकदम ग्रास रुट हो क्या, त्यहाँ गुटै हुँदैन, उनीहरूले एकदम आफ्नो पार्टीको लागि गर्ने हो, त्यहाँ बसेर जितेर आएपछि पार्टीको लागि।
यो त
तर त्यहाँ यस्तो गुट बनाइदियो कि बाघी उठ्यो, जसले टिकट पाएन उसले बाघी उठ्यो, बाघी उठेपछि त हार्यो। यस्तो झगडा नि, जम्मा 2 महिना म घुमेको त्यो क्षेत्र, 2 महिनामा 1.5 महिना त मिलाउनै लाग्यो।
ए
अनि मैले काम गरेको जम्मा 15 दिन, 15-20 दिन है, बाँकी त मिलाउनु मैले कसरी अनि त्यसमाथि सबै मलाई हराउन लागे है।
एकछिन है, यसमा
अनि त्यसपछि त्यो भएपछि त असम्भव, मैले जति मत ल्याएँ त्यो मत पाउनु पनि मलाई लाग्छ ठुलो कुरा हो, त्यहाँ असम्भव, कोही गएको भए पनि जित्दैन थियो। अनि त्यसको फाइदा त ऋषिजीलाई भयो, ऋषिजीले त्यहाँ काम अब त्यहीँको लोकल मान्छे भएकोले उहाँको पनि धेरै विरोधीहरू थिए त्यहाँ।
तपाईँलाई त्यति बेला फेरि टुरिस्ट उम्मेदवार भनेर पनि हौवा फिजाए होइन?
अब टुरिस्ट उम्मेदवार खै त्यो त मैले थाहा पाइनँ, तर अब टुरिस्ट उम्मेदवार कहीँ पार्टीमा हुन्छ? पार्टीमा त मान्छेले जहाँ पार्टीले तपाईँलाई जान दिन्छ, टिकट दिन्छ, त्यहीँबाट लड्ने हो नि र जितेर आउने हो।
हजुर, त्यो पराजयको एउटा प्रसङ्ग,
त्यो त सङ्गठन नभएको कारणले हारेको हो नि त त्यहाँ।
हजुर प्रसङ्ग उब्किहाल्यो होइन, यसमा निकालौँ न, मैले यो पनि हेरेको थिएँ।
नेकपा एमालेका ऋषिकेश पोखरेलसँग पराजित हुनुभएको, त्यसमा पनि फेरि 1208 को मतान्तर थियो, जहाँ चाहिँ काङ्ग्रेसको गढ भनेर मोरङ 3लाई लिइन्थ्यो। यहाँको पिताश्री गिरिजाप्रसाद कोइराला त्यहीँबाट लगातार निर्वाचित भएर 48 साल यता चाहिँ होइन 5 पटक त उहाँ प्रधानमन्त्री नै हुनुभएको होइन। आफ्नै पिताश्रीको त्यो गढमा तपाईँ पराजित हुनुपर्ने स्थिति आउनु भने त त्यो कङ्ग्रेसका शुभचिन्तकहरूको लागि त त्यो पाच्य पनि होइन, त्यो राम्रो होइन होइन।
त्यो राम्रो होइन। र त्यो गिरिजाबाबु लडेको जुन गाविसहरू थियो नि, त्यो पनि काटेर अर्कै गाविसमा, अर्कै क्षेत्रमा गाँसिदिएको।
अघि भन्नुभयो यस्तो भूमिका,
अनि नयाँ नयाँ मान्छे त्यहाँ सबै
यो भूमिका चाहिँ कसले गर्यो त? अब निर्वाचन आयोगले गर्यो कि काङ्ग्रेसभित्रैले गर्यो कि एमाले गर्यो कि?
काङ्ग्रेसभित्र, काङ्ग्रेसभित्र।
भनेपछि काङ्ग्रेसले अन्तर्घात गर्यो यहाँलाई।
काङ्ग्रेसले
त्यो अन्तर्घातको उजुरी चाहिँ यहाँले पनि केन्द्रीय अनुशासन समितिमा राख्नु भएको थियो।
राखेँ त खै त केही पनि भएन। आनन्द ढुङ्गानाजीले केही पनि गर्नु भएन, उल्टै प्रमोसन भयो।
उहाँको अनुशासन समितिको कारबाहीलाई हेर्दा त विभिन्न त्यो लुम्बिनी प्रदेशको त महामन्त्री नै होइन कारबाहीमा परेको, अब त कास्कीको अध्यक्ष नै परेको होइन, यस्तो अवस्था देखिन्थ्यो। भनेपछि तपाईँले चाहिँ त्यसकारण चाहिँ यो शेखर कोइराला पक्षधरको भेलाले यो केन्द्रीय अनुशासन कमिटीले गरेको कारबाहीको निर्णय यो पूर्वाग्रही छ, विधिसम्मत छैन भनेर जुन निष्कर्ष निकाल्यो नि, भनेपछि यो सही निष्कर्ष।
एकदम बायस्ड, पूर्वाग्रही छ एकदम। यो सही कुरा हो, म पनि त्यसमा सहमत छु, एकदम सही कुरा हो।
यसमा चाहिँ तपाईँलाई अन्तर्घात गर्ने चाहिँ कसलाई चाहिँ कारबाही गर्नु पर्थ्यो, गरेन भन्ने हो खास चाहिँ?
मलाई बोलाएर सोद्धा पनि सोधेन। ल मैले माफी गरिदिन्थेँ होला होइन, ल छोडिदिनुहोस् अब भइहाल्यो भन्थेँ होला, सबैलाई कारवाही गरेर पनि हुँदैन नि। तर त्यो बोलाएर मलाई सोद्धा पनि सोधेन, उल्टै शेरबहादुरजीले प्रमोट गर्नुभयो, प्रमोसन गर्नुभयो।
ओहो, काङ्ग्रेस
शेरबहादुरजीलाई मैले गएर भने तपाईँले किन प्रमोसन गर्दै हुनुहुन्छ, मैले कारवाही गरेको मान्छेलाई तपाईँले प्रमोसन गर्ने? होइन होइन अब चुप लाग्नु चुप लाग्नु चुप लाग्नु। म न बोल्नुहुन्छ राम्ररी, न सम्झाउनुहुन्छ राम्ररी, अचम्मको मान्छे।
भनेपछि उजुरी हाल्दा पनि केन्द्रीय अनुशासन समितिले तपाईँसँग राय पनि नलिनु भने त त्यहाँ चाहिँ एकपक्षीय चाहिँ
राय पनि नलिएको, राय त लिनु पऱ्यो नि, यसैबाट हेर्नुहोस् न। अब यो कुरा अब अगाडि बढौँ।
ठिकै छ, यो भइहाल्यो। भनेपछि एकपक्षीय भयो भन्ने कुरा चाहिँ त्यो देखियो, त्यसले त मन त अब चित्त त दुख्ने भयो नि त, चित्त त दुख्ने भयो।
हो, दुखिहाल्छ नि पार्टी त, यसरी त सिद्धिहाल्छ नि पार्टी, यसरी त, यसले त धेरै नराम्रो नतिजा ल्याउँछ।
हजुर हजुर। अब तपाईँलाई चाहिँ खास गरी त्यति बेलाको र अहिले पनि खास गरी हेर्छन् कि अब काङ्ग्रेसको एउटा खानदान परिवारबाट बीपी कोइराला होइन, अब शशाङ्क कोइराला, मातृका कोइराला, गिरिजाप्रसाद कोइराला होइन, सुजाता कोइराला, डाक्टर शशाङ्क शेखर एकदमै आउँछ नि। कम्तीमा पनि त्यो खानदानबाट चाहिँ सुजातालाई चाहिँ पोलिटिकल्ली इस्टाब्लिस गर्ने ढङ्गले कांग्रेस अगाडि बढ्ला भन्ने चाहिँ बाहिर अन्य दलकालाई पनि थियो, जबकि त्यो सम्भावनै नभएको नेकपा एमालेभित्र विद्यादेवी भण्डारीलाई दुई पटक राष्ट्रपति बनाए होइन, महिला नेतृत्व, जहाँ एमालेभित्र सम्भावनै नभएको व्यक्तिलाई राष्ट्रपति बनाए, अब अहिले त पार्टीको अध्यक्ष बनाउने ढङ्गको पनि चर्चा चुलिँदैछ होइन। तपाईँलाई चाहिँ कसरी प्रभावशाली परिवारभित्र र प्रभावशाली व्यक्तित्व हुँदाहुँदै पनि कसरी यसरी पन्छाए काङ्ग्रेसबाट?
अब मलाई के लाग्छ भनेदेखि यो गिरिजाबाबुको छोरी भएँ, गिरिजाबाबुको लिगेसी त बोकेँ नि, त्यो सबैलाई डर भयो, त्यो सबैलाई डर भयो। तर उहाँहरू धेरै क्षमतावान हो मभन्दा, डराउनै पर्दैन थियो, डराउनु पनि पर्दैन। त्यसलाई ब्रेक गर्नको लागि गिरिजाबाबुलाई नै हेर्नु न, कति तल झारे, कति तल झारे होइन। उहाँलाई बिर्साउन खोजे, उहाँलाई के गरेन, उहाँको डेथ हो, उहाँको डेथ भइसकेपछि पनि उहाँलाई सिद्ध्याउन खोजिराखे भनेपछि म प्रति कति रिस होला होइन, म फेरि गिरिजाबाबुको नामबाट माथि जाने हो कि भन्ने पनि डर होला।
उहाँकै कारण गणतन्त्र आयो।
भनेपछि यी सबै कुराले गर्दाखेरि मैले यिनीहरूको सबै मनसायहरू बुझेँ है, यिनीहरू एकदम मनबाट कमजोर मान्छेहरू रहेछन् भन्ने। म त कमजोर मान्छे होइन, म त एकदम बलियो मान्छे हो। आफूलाई कमजोर आज पनि भन्ठान्दिनँ, हिजो पनि भन्ठान्दिनँ थिएँ। र म एकदम स्पष्ट छु आफूले गरेको काममा, आफूले गरेको क्रियाकलापमा म एकदम स्पष्ट छु, एकदम कन्फिडेन्ट छु। मलाई कसैसित डर पनि छैन, भय पनि छैन, त्रास पनि छैन। र मैले आफ्नो बाटो आफै रोजेँ, म यो बाटोमा जान्छु भनेर आफै रोजेको, कसैले मलाई भनेर पनि होइन। फेरि म बिरामी पनि भएँ, त्यसले पनि मलाई अलिकति धक्लियो, पछाडि धक्लियो। र कुरा यही हो।
हस् हजुर।
अब योभन्दा स्पष्ट मैले के भन्ने, अब त्यो त बुझ्नै पर्यो।
अब कङ्ग्रेसभित्र चाहिँ संसदीय दलमा पनि हेर्दाखेरि महिलाको सङ्ख्या धेरै देखिन्छ होइन, तर त्यहाँ प्रभावशाली जस्तो सुजाता कोइराला भने जस्तो विश्वले चिनिने या पार्टीभित्र अन्य पार्टीले पनि हेरिने त्यस्तो मार्केबल चाहिँ देखिँदैन होइन। तर तथापि त्यहाँभित्र चाहिँ अहिले डाक्टर आर्जुको चाहिँ अलिक प्रभाव दलभित्र र संसदीय दलभित्र र सरकारमा पनि अलि बोलबाला बढिरहेको जस्तो देखिन्छ नि।
अब उहाँ फरेन मिनिस्टर हुनुहुन्छ त नेचुरली प्रभाव पर्यो त्यो त मलाई लाग्दैन, तर उहाँको फोटोहरू त आइरहेको छ मिडियामा, त्यो स्वाभाविक हो नि, फरेन मिनिस्टर भएपछि फोटो त आइहाल्छ नि।
सुजाता कोइराला चाहिँ रिप्लेस गरेर चाहिँ डाक्टर आर्जु देखिएको जस्तो।
प्रभाव पर्नु र फोटो आउनुमा धेरै फरक छ। तपाईँले कसैलाई प्रभाव पार्नु र तपाईँको व्यक्तित्वले कसैलाई प्रभाव पार्नु, तपाईँको आइडियाले, तपाईँको आइडियोलोजीले तपाईँलाई मान्छेलाई तपाईँले प्रभाव पार्नु र तपाईँको त्यसमा धेरै फरक छ नि त, होइन? तपाईँको विचार दिनु, तपाईँको विचारले मान्छेलाई कन्भिन्स गर्नु, त्यो अर्कै कुरा हो, त्यो भए जस्तो लाग्दैन।
हजुर, अब यो अघि पनि मैले नाम लिएँ, एमाले जस्तो कङ्ग्रेसबाट तपाईँ आउनुहुन्छ कि भन्नेमा थियो होइन, एउटा राष्ट्रिय राजनीतिमा पनि र पार्टीको पदाधिकारी सहित पनि आउनु होला भन्ने थियो।
हो,
अहिले त्यसमा ग्याप देखिया छ। अब सत्तापट्टि संसदभित्र पनि तपाईँको ग्याप चाहिँ बढिरहेको छ अब होइन। पूर्व राष्ट्रपति हुनुभएका विद्यादेवी भण्डारीको अहिले फेरि राजनीतिमा पुनरागमन भनेर जुन चर्चा चुलिएको छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी कार्यालय च्यासलमै गएर पनि भेट्नुभयो होइन, अहिले त्यही विषयमा चाहिँ अहिले डाक्टर शेखरले पनि भेट्नु भएको छ, अब प्रचण्डज्यूसँग पनि भेटघाट भइरहेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रिय पोलिटिक्समा फेरि पुनरागमन हुनुलाई यसलाई स्वागतयोग्य मान्ने कि उहाँ आउनु हुँदैन भन्ने यहाँको कुनै विचार छ यसमा?
म त स्वागत योग्य मान्छु। हुन त यो मेरो पार्टी होइन, उहाँहरूको के प्रब्लम त्यसमा मैले इन्टरफेयर गर्ने पनि होइन, होइन? त्यो त इन्टरनल पार्टीको कुरा हो। तर विद्याजी एकदम क्षमतावान व्यक्ति हो। उहाँ दुईपल्ट राष्ट्रपति भएर उहाँले धेरै अनुभव गरिसक्नुभएको छ। उहाँले राम्रो लिड गर्न सक्नुहुन्छ यो कन्ट्रीलाई र उहाँ पोलिटिकल मान्छे हो। उहाँ उपसभापति पनि दुईचोटि हुनुभएको हो र यो त गर्व गर्ने कुरा हो। ओलीजीले त उहाँलाई स्वागत गर्नुपर्छ, खुला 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 रूपले स्वागत गर्नुपर्छ। किनभनेदेखि यस्तो व्यक्तित्व यत्रो उहाँमाथि यति इन्भेस्टमेन्ट गर्यो नि त पार्टीले, होइन? ओलीजीले पनि इन्भेस्टमेन्ट गर्नुभयो, उहाँलाई यो हाइटमा पुर्याइदिनु भयो, त्यस्तो अरूलाई पनि गरेको होला, तर उहाँ त पुग्नुभयो नि त्यो हाइटमा। भनेपछि यो त पार्टीको लागि त एकदम गौरवको कुरा हो। त्यस्तो व्यक्ति फेरि फर्केर आउनु आउँदैन नि प्राय मान्छे, ए त्यहाँ के जाने, म त यति ठुलो भइसकेँ मान्छे। तर उहाँले कस्तो राम्रो एउटा सिम्पल किसिमले आउनुभयो, म पार्टीलाई हेर्छु भन्नुभयो। म त एकदम, मलाई त एकदम त्यसले एकदम छोएको छ र म एकदम इम्प्रेस्ड छु। र नेपालमा अहिले यत्रो महिलाहरूको नेतृत्वको अभाव भइरहेको छ। महिलाहरू, उहाँले जहिले पनि महिलाको लागि पनि काम गर्नुभयो है। उहाँले विभागको प्रमुख पनि हुनुहुन्थ्यो, उहाँले धेरै अनुभव गरेको मान्छे हो।
पार्टीभित्र पनि महिला विभागको प्रमुख पनि हुनुहुन्थ्यो उहाँ।
कोही मान्छे सुन्नुहोस् न, नेपालमा कस्तो छ भने तपाईँले एकदम सरल भाषामा बोल्नुभयो, तपाईँको सिम्प्लिसिटी छ, तपाईँ ठग्नुहुन्न मान्छेलाई, तपाईँ भ्रष्टाचार गर्नुहुन्न भने त्यो मान्छे केबल छैन भन्ठान्छ। अहिले उहाँ एकदम उत्ताउलो किसिमले एग्रेसिभली बोलेको भए, एग्रेसिभली कराएको भए उहाँलाई एकदम केपेबल भन्थ्यो। अब अहिले उहाँ किनभने उहाँ एकदम सरल हुनुहुन्छ होइन, राम्रो मान्छे हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँमाथि मान्छेलाई हो यो त केपेबल छैन जस्तो महिला अब राष्ट्रपति छोडेर आयो, किन नछोड्ने, किन छोड्न नहुने देशको लागि? जब मान्छेको लिडरसिपको अभाव छ यो मुलुकमा भनेपछि उहाँ आउन नहुने के छ होइन? प्रधानमन्त्री फरेन मिनिस्टर भएको छ विदेशमा, अस्ट्रेलियाको प्रधानमन्त्री पार्टीलाई जरुरत भयो, कन्ट्रीलाई जरुरत भयो भनेर उहाँले प्रधानमन्त्री भएको मान्छे फरेन मिनिस्टर पनि भएको छ, प्रधानमन्त्री भएको मान्छे एम्बेसडर पनि भएको छ। किन नेपालमा मात्रै हुन नहुने? कहिलेकाहीँ जरुरत हुन्छ, कहिलेकाहीँ आफ्नो पार्टीको लागि कन्ट्रीलाई चाहिएको हुन्छ मान्छे होइन? अनि मान्छेले जहाँ खटाउँछ त्यहाँ खट्नुपर्छ पार्टीको मान्छेले। अब तपाईँ राष्ट्रपति हुनुभयो भन्दैमा तपाईँ त राजा त होइन नि, हामी त डेमोक्रेटिक पार्टीबाट आएको मान्छे हो, उहाँ पनि डेमोक्रेटिक पार्टीबाट आएको हो, उहाँ राजा भएर रानी भएर त बसेको होइन नि, होइन कि आउनै नहुने होइन, राजा रानीको अर्कै कुरा होला, तर उहाँ त पार्टीको मान्छे हो। ग्रास रुटले उहाँलाई बनायो, त्यहाँसम्म पुऱ्यायो, ग्रास रुटको जनताको सपोर्टमा उहाँ बन्नुभयो। भोलि म पनि बन्नुला, अर्को पनि बन्ला, अर्को पनि बन्ला, अनि आउनै नहुने हुँदैन। त्यस्तो कुरा चाहिँ नि सोच्नु पनि हुँदैन। र उसलाई त खुसी भएर ओलीजीले पार्टीमा राम्रो ठाउँ, उचित ठाउँ दिनुपर्ने हो।
यसरी त यहाँले जस्तो खुला हृदयले निश्चय नै, निश्चय नै
उहाँको पनि त योगदान छ नि उहाँलाई बनाउनेमा होइन? अनि अहिले किन डराएको विद्याजीसित, ओलीजी किन डराएको?
यहाँको जस्तो खुला खुला हृदयले त
विद्याजीले
एमालेकै उहाँको शुभेच्छुकहरूले पनि यहाँले जस्तो गरी उहाँको समर्थनमा त अहिलेसम्म बोल्ने आँट गरेका छैनन्।
म त समर्थन गर्छु।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रसङ्ग उक्काउनु भयो नि, पोलिट ब्युरोको बैठकमा पनि र बाहिर सार्वजनिक पनि गर्नुभएको छ, राष्ट्रपति र सेनाको परमाधिपति भइसकेको व्यक्ति फेरि प्रत्यक्ष राजनीतिमा आयो भने त्यसले चाहिँ लोकतान्त्रिक पद्धतिमा पनि असर पुर्याउन सक्छ, त्यतातर्फ पनि हामीले सोच्नुपर्छ भनेर।
के लोकतान्त्रिक पद्धतिमा के पुर्याउन सक्छ रे?
लोकतान्त्रिक पद्धतिमा असर गर्न सक्छ, क्षति गर्न सक्छ, क्षति गर्न सक्छ भन्नुभएको छ।
ल लोकतान्त्रिक, ल म तपाईँलाई भन्छु, लोकतान्त्रिक पद्धतिमा क्षति गर्न सक्छ, के क्षति गर्न सक्छ त्यो पनि उहाँले बताइदिनुहोस् न। त्यो बताउनु भएको छ? उहाँले खालि भन्नुभएको छ क्षति गर्न सक्छ। ल के क्षति गर्न सक्छ? लोकतान्त्रिक पद्धतिमा त हो नि, जनताले चुनेको मान्छे जहाँ पनि काम गर्न सक्नुपर्छ। भोलि कुचो लाउन पनि लाज मान्नुहुन्न, भोलि खाना पकाउन पनि लाज मान्नुहुन्न। म हेर्नुहोस् टिकटकमा खाना पकाएको फोटो हाल्छु होइन, जनताले त थाहा पाउनुपर्छ उसको नेताले के गरिरहेको छ, त्यसलाई लुकाउने होइन नि, होइन।
निश्चय नै।
भोलि म त एकदम ओपन छु, मलाई बनाएको, म जहाँ आइपुगेँ त्यो मलाई पब्लिक सपोर्टले आएको हो होइन, पब्लिकले बनाएको हो मलाई या अरूलाई पनि। भनेपछि म त पद मेरो सिद्धिएपछि त म फेरि त्यही ठाउँमा त जाने हो नि, म त्यही त हो नि होइन। मेरो बेस त मेरो धरातलमा त मान्छेले बिर्सिनु भएन नि आफूलाई।
हो,
विद्याजीले आफ्नो धरातल बिर्सिनु भएन नि, राष्ट्रपति भए भन्दैमा उहाँ फेरि आफ्नो धरातलमा आउनुभयो, त्यसलाई त एप्रिसिएट गर्नुपर्छ।
भनेपछि लोकतान्त्रिक पद्धतिमा गणतन्त्रमा कुनै क्षति पुग्नेवाला छैन।
छैन, उहाँ राजा होइन नि, उहाँ रानी होइन नि। मलाई त लाग्दैन प्रजातन्त्रमा के क्षति पुग्छ त्यो बताइदिएर मलाई कन्भिन्स गर्नुहोस्, अनि मात्रै म भन्छु ओके मैले बुझिनँ छु भन्छु।
क्षति भने त एउटा
ल मलाई कन्भिन्स गर्नु पर्यो के क्षति पुग्छ,
क्षति त उहाँलाई चाहिँ अध्यक्षमा रोक्यो भने उहाँको चाहिँ तेस्रो कार्यकाल नहुन सक्छ, त्यहाँ विद्या भण्डारी आउन सक्ने सम्भावना देखिन्छ। त्यसलाई चाहिँ क्षति भनेर उहाँका शुभेच्छुकहरूले बुझे कि
केलाई क्षति रे?
उहाँ अहिले दोस्रो कार्यकाल अध्यक्ष हुनुभएको छ केपी ओली होइन, अब फेरि तेस्रो कार्यकाल पनि हुने भन्ने उहाँको तयारी छ।
हो,
अब विद्यालय त म अध्यक्ष हुन सक्छु एमालेको भनेर भन्नुभएको छ नि त।
त्यो उहाँलाई क्षति हुने हो, देशलाई क्षति, प्रजातन्त्रलाई क्षति भन्नु भएन नि त। ओलीजीलाई क्षति होला होइन, त्यो त मलाई थाहा छैन।
आफूलाई हुने क्षतिलाई लोकतन्त्र र गणतन्त्र पद्धतिसँग जोड्नुभयो।
त्यो त भन्न मिल्दैन नि, त्यसलाई त लोकतन्त्रलाई नै क्षति हुने, के क्षति हुन्छ लोकतन्त्रलाई भन्नुहोस् त? आफ्नो धरातलमा उहाँ आउनुभयो, जहाँबाट उहाँ उठ्नुभयो त्यही ठाउँमा आउनुभयो सहयोग गर्छु भनेर। अब भोलि प्रेसिडेन्टमा पनि उहाँको उठ्ने अधिकार छ, जित्ने हार्ने अर्कै कुरा हो। फेरि ओलीजी र उहाँ ओलीजीले जहिले पनि विद्याजीलाई सपोर्ट गरेकै हो, यहाँसम्म पुऱ्याएको हो होइन, त्यो त विद्याजीले पनि सम्झिनुहुन्छ। र विद्याजीले पनि ओलीजीलाई सपोर्ट गरेको हो त्यो बेला, जब गाह्रो बेलामा जहिले पनि सपोर्ट गर्नुभयो, त्यही लाइनमा हिँड्नुभयो होइन। माधव कुमारजीको लाइनमा त हिँड्नु भएन नि, ओलीजीलाई दुःख सुख हर कुरामा साथ दिनुभयो उहाँले पनि। भनेपछि अब आएर यो किन लडेको उहाँहरू? उहाँहरू त मिलेर पो जाने हो त
ए लड्या हो कि लडेको जस्तो मात्रै देखाएको हो?
होइन, उहाँहरू लडेकै जस्तो लाग्छ मलाई। यो लड्ने त कुरै देख्दिनँ म त। राम्रो किसिमले आफ्नो सबजनालाई मिलाएर पार्टी, ओलीजीको पनि त लास्ट हो, उहाँ प्रेसिडेन्टै बने पनि उहाँको त अब त लास्ट हो नि, तिनचोटि लडेपछि चारचोटि त लड्नुहुन्न होला नि होइन।
हजुर,
भनेपछि
विधानले त दुई पटक मात्रै भनिरहेछ।
उहाँले पनि यत्रो विद्या भण्डारीजी आउनुभयो भनेर डराएर अब विद्याले जित्ला भनेर कति डराउनु भएको,
हस्, यो पनि क्लियरै आयो।
अचम्म लाग्छ मलाई।
एमाले जनहरूले पनि यति स्पष्ट भनेको थिएन नि तपाईँ काङ्ग्रेसको नेता भएर एकदम राम्रै भन्नुभयो।
स्पष्ट बोल्नु पर्यो नि, डराउँछन् नि त, डराउँछन् नि।
हजुर, अघि हामीले सुशासनको पनि कुरा गऱ्यौँ होइन, डाक्टर शेखर कोइराला किन आउन खोज्दैछन् या कङ्ग्रेसभित्र संसदीय दलको नेतृत्व फेरेरै आफू किन आउँदैछन् भन्दाखेरि सुशासनको परिकल्पनासहित भन्नुभएको छ नि होइन।
हो।
अहिलेको यो ओली नेतृत्वको सरकारले पनि सुशासन राजनैतिक स्थिरतालाई नै जोड दिइरहेको देखिन्छ होइन, तर यही ओली क्याबिनेटका दुईटा मन्त्रीहरू त फेरि विवादमा मुछिएका देखिन्छन्। 135 रोपनी पोखराको जमिन भनेर अडियो पनि आयो होइन, घुस डिलको भनेर। एकजना सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले त राजीनामै दिइसक्नुभयो। अर्को भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि कुरा आइरहेछ नि। तपाईँ बाहिरबाट यो प्रकरणलाई सुशासनसँग जोडेर हेर्नु भएको छ यसलाई?
अब यसमा हेर्नुहोस्, अलिकति नेतृत्वको पनि कमजोरी हुन्छ, नेतृत्वले पनि अलिकति कन्ट्रोल गरेर राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। त्यहाँ के भइरहेको छ मन्त्रालयमा, कस्तो भइरहेको छ, के के कसले गरेको छ त्यो हेर्नु पर्यो नि त, त्यो हेर्नुपर्छ। त्यो पनि कमजोरीहरू हुन्छन्।
र अब म यस विषयमा अब उहाँहरूको पार्टीको कुरा हो, म धेरै गर्न चाहन्न।
तर सत्ता सहयात्री दलको रूपमा चाहिँ काङ्ग्रेसकै नेताहरूले पनि त्यो आवाजलाई उठाउनु पर्ने, तर सत्ता सहयात्री भनेर मौन बस्दैन भयो नि।
अब कांग्रेस आफै गरिराखे होला अनि मौन बस्छ नि, डराइहाल्छ नि, अर्कालाई भनेपछि आफ्नो पनि खुट्टा तानिन्छ
त्यही त, ठुला दल मिलेपछि राजनीतिक स्थिरता सुशासन आउँछ भनेको फेरि ठुला दलै मिलेर यस्ता करप्सनका कुरा आयो भने त शोभनीय देखिँदैन नि, जनतामा वितृष्णा अझ बढ्ने देखिन्छ होइन।
भन्ठान्छु, नपनि हुनसक्छ। हो हो।
परराष्ट्रसँग जोडिएको यहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौको अन्तिम साता भारतको भ्रमण गर्ने भन्ने छ। यसलाई तपाईँले दुई देशबीचको सम्बन्ध या यता उत्तरी छिमेकी देश चीनसँग पनि जोडेर हेर्दा यो भ्रमणलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, छिमेकीको भ्रमण हुँदाखेरि यो एकदम राम्रो कुरा हो। छिमेकीहरूसित राम्रो सम्बन्ध हामीले राख्नुपर्छ, चिनसित पनि भारतसित पनि। भारतसित हाम्रो ओपन बोर्डर छ, हाम्रो व्यापार छ, धेरै सहज छ, पासपोर्ट चाहिँदैन, भिजा चाहिँदैन, यत्तिकै भारत गए हुन्छ। कहीँ घुम्न जान्छु भन्यो भने ल जाउँ त्यहाँ भन्यो भने सट्ट गयो, ट्रेनमा चढ्यो, गाडीमा चढ्यो, प्लेनमा चढ्यो, पुगिहालिन्छ। अब अरू कन्ट्रीमा जाँदाखेरि तपाईँले भिजा लिनु पर्यो, झमेला छ, जान पनि मन लाग्दैन नि कहिलेकाहीँ, कति झन्झट हुन्छ, पैसातिर यो गर मान्छेलाई गाह्रो छ। भनेपछि एउटा राम्रो सम्बन्ध भारतसित हामीले राख्नुपर्छ होइन। तर त्यसको अर्थ यो होइन कि कुनै पनि निगोसिएसन गर्दा कुनै पनि कुरामा हामीले यो विन विन हुनुपर्छ, दुइटैलाई फाइदा होस् होइन, एउटा पक्षलाई मात्रै फाइदा हुने गरिकन निगोसिएट गर्ने होइन, नम्बर वान। नम्बर टू, आफ्नो कन्ट्रीको इन्ट्रेस्ट त हेर्नै पर्छ, नम्बर टू होइन। यो त हाम्रो परराष्ट्रको नीति नै हो होइन, संसारभरि यही चलिराखेको छ, देखिराख्नु भएको छ, सबै कन्ट्रीले आफ्नो आफ्नो कन्ट्रीको इन्ट्रेस्ट हेर्छ। यो नेपाल मात्रै एउटा कन्ट्री मलाई लाग्छ, अब अहिले अलिकति आउट अफ ट्र्याक बोल्नु, यो अचम्म लाग्छ मलाई, नेपालमा मात्रै छ अरू कन्ट्रीको इन्ट्रेस्ट बढी हेर्ने, आफ्नो कन्ट्रीको इन्ट्रेस्ट कम हेर्ने, यो किन हो थाहा छैन है। यहाँ चाहिँ त्यस्तो देखिन्छ। तर वास्तवमा आफ्नो कन्ट्रीको इन्ट्रेस्ट हेर्नु पर्यो, आफ्नो कन्ट्रीको इन्ट्रेस्टमा कुरा राख्न सक्नु पर्यो होइन। अब कति कुरा नो पनि भन्न सक्नु पर्यो डिप्लोमेटिकली, त्यसलाई म पछि हेर्छु, पछि गर्छु, मेरो सल्लाह गर्नुपर्छ, मलाई भोलि विवाद आउँछ, मेरो पार्टीसित सल्लाह गर्नुपर्छ, मेरो केन्द्रीय कार्य समितिमा कुरा त्यस्तै केही आयो भने त्यसरी पनि भन्न सक्नुपर्छ होइन। तर अब यहाँ हाम्रो के गर्छन् रे भनेदेखि हाम्रा जान्छन् नेताहरू, हुन्छ हुन्छ भन्छन्, सबै काम गरिदिन्छु भन्छन्, आएर गर्न त सक्दैन, सबै गर्न अप्ठ्यारो हुन्छ, अनि गर्दैनन्, अनि उनीहरू त झन् रिसाउँछ। बरु पहिले नै भने भइहाल्यो नि डिप्लोमेटिकली, मैले सल्लाह गरौँ, यो गरौँ, अलिकति टाइम दिन्छु, त्यो सोच्नु पनि पर्छ। कति कुरा अत्तालिएर उति नै खेर निर्णय गर्ने पनि होइन, कुनै कम्प्लिकेटेड कुराहरू पनि हुन्छन्, अनि त्यसमा दुइटैलाई राम्रो हुने गरिकन गर्न सकिन्छ।
हजुर।
अब हामीहरूको पालामा त मनमोहन सिंहजी हुनुहुन्थ्यो, राजीव गान्धीदेखि काम गर्दै आएको हो नि त होइन। हाम्रो पालामा राजीव गान्धी, नेहरूकै पालादेखि भनौँ न बिपीको, अनि राजीव गान्धी हुनुहुन्थ्यो, त्यसपछि सोनिया गान्धी, मनमोहन सिंह, नरसिंह राव, मलाई सबभन्दा मन परेको प्रधानमन्त्री मध्ये एकजना, एकदम मन पर्थ्यो मलाई उहाँ, मेरो बेस्ट टाइम उहाँसित को समयमा। उहाँको छोरीसित पनि दोस्ती भएको थियो, असाध्यै राम्रो एजुकेटेड इन्टेलेक्चुअल टाइपको मान्छे। अच्छा जे होस्, अनि त्यसपछि मनमोहन सिंहजी आउनुभयो, उहाँहरूसित एउटा सम्बन्ध बन्यो। हामीलाई त कहिले पनि त्यस्तो गाह्रो भएन इन्डियासित वार्ता गर्न, कुरा गर्न, वा कति कुरा हुँदैन भन्न पनि सक्थ्यौँ हामी। कति कुरा राम्रो समझदारीमा दुइटैलाई फाइदा हुने, हाम्रो देशलाई पनि फाइदा हुने, उनीहरूलाई पनि असहज नहुने गरिकन कति कामहरू गरियो। कहिले कहिले पनि मैले सम्झिएकोमा चाहिँ नि हामीलाई कहिले पनि गाह्रो भएन।
तर पछि
मनमोहनजीसित त मेरो मिटिङ भएको थियो, म फरेन मिनिस्टर हुँदा म सम्झिन्छु, यस्तो राम्रो मिटिङ भएको थियो, म कहिले बिर्सिन्न त्यो।
ए
एकदमै राम्रो वातावरणमा होइन, सबै फरेन नेपालको डेलिगेसन है, अनि मनमोहनजी, म, अनि त्यसपछि उताको उहाँहरूको डेलिगेसन सचिवहरू सबै बसेर कस्तो राम्रो मिटिङ भएको थियो, कस्तो राम्रो कामहरू भएका थिए त्यो बेला, कुनै समस्या थिएन।
तर अहिले चाहिँ केही समस्या जस्तो भयो होइन नेपाल र भारतको सम्बन्धमा?
अहिले धेरै समस्याहरू बढ्दै गएको छ, धेरै।
हजुर, हामी
र अहिले भनौँ न, अहिले सबैभन्दा कमजोरी परराष्ट्र मन्त्रालय परराष्ट्रको के देखिन्छ भनेदेखि कुनै देशसित पनि राम्रो छैन, न भारतसित छ न चाइनासित छ जस्तो मलाई लाग्दैन राम्रो छ, न इन्टरनेसनली केही गर्न सकेको देखिन्छ, मतलब एकदमै कमजोर देखिन्छ, परराष्ट्र राम्रो फङ्सन गरेको देखिँदैन।
हो। हजुर, जाँदा जाँदा चाहिँ तपाईँले एउटा उपहारको रूपमा दिनुभएको यो पुस्तकको बारेमा पनि म एउटा प्रसङ्ग निकालिहाल्छु। यहाँले म र सानो बुबा भन्ने आत्मकथा चाहिँ एउटा सार्वजनिक गर्नुभयो होइन, आफूले लेखेर।
सानो बुवा।
यो पुस्तकको सार चाहिँ के हो खास चाहिँ?
यो पुस्तक चाहिँ नि मैले आफ्नो बुवालाई एउटा, अब केही त मैले दिन सकिनँ, उहाँले धेरै दुःख गर्नुभयो, मैले देखाएको छु नि, धेरै स्ट्रगल गर्नुभयो जिन्दगीमा है, र उहाँमाथि धेरै एट्याकहरू पनि भए, र मैले अब केही नगरे पनि एउटा सानो केही उपहार उहाँलाई दिउँ, उहाँ त हुनुहुन्न, तर उहाँको बारेमा केही लेखौँ भन्ने मेरो इच्छा थियो। र आफ्नो बारेमा पनि धेरै मान्छेलाई भ्रम हुनसक्छ होइन मेरो बारेमा, अब म पनि त यहीँबाट आएको हो, यही जमिनमा जन्मिया हो होइन, तपाईँ म हामी त सबै त्यही हो नि, हाम्रो एजुकेसन अर्कै भयो होला, हामी अर्कै अर्कै ठाउँ गयौँ होला, कसैले यो एक्सपिरियन्स गर्यो, कसैले अर्को एक्सपिरियन्स गर्यो, सबैको, तर हामी त सबै यही धरातलको हौँ नि त, यहीँ जन्मिया हो नि। त्यो मैले लेखेको छु मेरो बाल्यकाल कस्तो थियो होइन।
ए
एकजना प्रोफेसर उहाँले पढ्नुभएछ मेरो बाल्यकाल, उहाँले भन्नुभयो अरे तपाईँ त हामी जस्तै मान्छे हुनुहुँदो रहेछ। मैले भने म कस्तो मान्छे त होइन, मैले त विराटनगरमा मेरो बाल्यकालको लेखेको छु, म कहाँ, म त्यही विराटनगर हो, मेरो धरातल त त्यही हो होइन, म त्यहीँबाट आएको, मलाई सबै कुरा थाहा छ नेपालको।
यस्तै प्रतिक्रिया प्रचण्डले पनि गिरिजाप्रसादको बारेमा भन्नुभएको छ नि, हामी बाहिर बस्दा जङ्गलमा हुँदा चाहिँ गिरिजा भन्नासाथै शासक जस्तो होइन, हामीलाई हेप्ने जस्तो, भेट्दाखेरि त यति नौनी जस्तो नरम हुनुहुँदो रहेछ भनेर उहाँले पनि त्यो सार्वजनिक गर्दै हुन्थ्यो। अब यसले फोटोले तस्बिरले नै भन्छ गिरिजाप्रसाद र सुजाता हुनासाथै बाउ छोरीको एउटा आत्मकथा र जीवनीसँग सम्बन्धित छ भनिन्छ। पिताश्री चाहिँ पाँच पाँच पटक देशको प्रधानमन्त्री हुनुभयो। त्यो पाँच पाँच पटक प्रधानमन्त्री हुँदाखेरि भारतसँगको कुरा या आन्तरिक गतिविधिको हस्तक्षेपका कुराहरू यस्ता विषयहरूलाई पनि समावेश छ कि अलिकति आफ्नो जीवनीसँग सम्बन्धित मात्रै
अब सबै कुरा त मैले लेख्न सकेको छैन, मेरो आफ्नै बारेमा मैले गरेको कामहरू, राम्रा राम्रा काम, फरेन मिनिस्टर हुँदा बाटो बनाएको, कुवेतमा गएर साइन गरेको हाइड्रो पावरको, अहिले त्यो हाइड्रो पावरहरू बनिसक्यो, बाटो सञ्चालन छ सबै होइन, यो सबै लेख्न बिर्सेछु।
छैन?
अब अर्को एडिसनमा आउँछ सबै कुरा।
ए
अनि गिरिजाबाबुको बारेमा पनि जति लेख्नु पर्थ्यो त्यति लेखेको छैन यसमा, किनभने धेरै कुराहरू छुटेको छ है। अब तर अर्को एडिसनमा अब म धेरै त थप्दिनँ, किनभनेदेखि यो म हिस्टोरियन पनि होइन, म राइटर पनि होइन, म त एउटा सामान्य व्यक्ति, खालि एउटा आर्ट
एउटा समाजसेवी राजनीतिज्ञ,
खालि एउटा आर्ट गरेर एउटा किताब लेखेँ है।
हजुर, एउटा बुबाको चिनो चाहिँ,
अब यसमा एउटा बुवालाई ट्रिब्युट जस्तो उहाँलाई दिएको मैले।
हजुर। हस्, यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कांग्रेसका नेता एवं पूर्वउपप्रधानमन्त्री सुजाता कोइराला हुनुहुन्थ्यो। उहाँसँग हामीले के नेपाली कांग्रेस यति बेला नेतृत्व परिवर्तनको कोसिसमा हो भन्ने सवालमा हामीले स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।